ओलीकै सरकारमा मिसिन देउवासँग प्रचण्डको हारगुहार। कुरा छर्लङ्गै छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओली मन पर्दैन। तर तिनै ओलीको सरकारमा मेसिन नपाउँदा यतिखेर प्रचण्डले छटपटी भएको छ। ओली सरकार ढाल्न र काङ्ग्रेस एमाले सम्बन्ध बिगार्ने कुनै पनि प्रयास सफल नभएपछि प्रचण्ड ओलीकै सरकारमा मिसिएर यो उद्देश्य प्राप्ति गर्ने रणनीति लागेका हुन्। त्यसैले उनी अहिले ओलीको सरकारमा भए पनि एकाध मन्त्री भएको पार्टीलाई दिलाउन लागि परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणको छानबिन अघि बढाएपछि विपक्षी दलहरूको गृहमन्त्री रमेश लेखकले राजीनामा माग गरेको छ। सुरुमा रास्वपा र माओवादी एकै कितामा थिए, तर माओवादीको बिचैमा रास्वपालाई धोका दियो। रास्वपा राजनीतिकै आडानमा बसिरहेको छ भने माओवादी सुटुक्क सत्तापक्ष सहमति जनायो। एउटासँग मिलेर शक्ति आर्जन गर्ने र उसलाई धोका दिएर अर्को पक्षसँग टुक्लुक्क मिल्न जाने र त प्रचण्डको पुरै शैली हो। उनको राजनीतिक चरित्र नै यही हो। चुनावमा पनि कहिले एमालेसँग मिलेर केही सिट जित्ने र काङ्ग्रेससँग सरकार बनाउने र कहिले काङ्ग्रेससँग मिलेर चुनाव हैसियत बनाउने बार्गेनिङ गर्ने सिलसिलामा धेरै चलिरहेको छ। अहिले भने काङ्ग्रेस र एमाले सहकार्य गराउन गरिएका अनेक प्रयास सफल असफल भएपछि यही गठबन्धन मेसिन खेलखण्ड गरिरहेका छन्। रोचक पक्ष के छ भने प्रचण्ड अहिले पनि ओलीसँग संवादमा छैनन्, तर काङ्ग्रेससँग लेनदेन मिलाउन सके ओलीकै सरकारमा सामेल हुन सकिन्छ कि भनेर हर प्रयास गर्दैछन्। ओलीसँग टुङ्गो राखेर ओलीकै सरकारमा सामेल हुनेन्जेल जस्तो केटाकेटी शैलीमा राजनीतिमा ओर्लिन प्रचण्ड के कुराले बाध्य बनायो भन्ने आश्चर्यजनक रहेको छ। हुन त सत्ताभन्दा पर एक मिनेट पनि बस्न नसक्ने प्रचण्डका लागि गएको एक वर्ष पनि छटपटी भरपूर्ण भएको छ भने सार्वविदितै छ। उनले केही सरकारलाई ढल्यो ढल्यो भन्न थाले पनि एक वर्ष नै भइसकेको छ। गत चैतमा दुर्गा प्रसाईको प्रदर्शनको तयारीलाई समेत उनले आफ्नो सत्तामा उक्लिने बहाना बनाउन खोजेका थिए। हुलाकी राजमार्गको पार्टी कार्यक्रममा स्थगित गरेर उनी गणतन्त्र जोगाउनु पर्ने भएको भन्दै रातारात काठमाडौँ आएका थिए। तर उनलाई न ओलीले गणतन्त्रको नायक माने न।